नमस्कार, म तरुणविक्रम खवास, अध्यक्ष पदको उम्मेदवार ग्रामथान गाउँपालिकाको। मेरो राजनीतिक पृष्ठभूमि भन्दा म नयाँ शक्ति पार्टी जतिखेर इस्ट्याब्लिस भएको थियो त्यही बेलादेखि आफ्नो राजनीतिक जीवन सुरुवात गरेको हो र क्रमशः समाजवादी पार्टी हुँदै अहिले जनता समाजवादी पार्टीको प्रदेश नम्बर 1 को चाहिँ समाजवादी विद्यार्थी युनियनको उपाध्यक्ष छु। र एकाडेमिक मेरो इतिहास भन्दाखेरि म चाहिँ पहिले सुरुमा चाहिँ साइन्समा ब्याचलर्स गरेको हो र त्यस पछाडि फेरि आएर चाहिँ सोसियोलोजीमा चाहिँ मैले अहिले फाइनल इयरको इक्जाम दिएर बसेको छु र अहिले हाल तत्काललाई चाहिँ म टिचिङ पेसामा आबद्ध छु। मेरा चुनावी एजेन्डाहरू थुप्रै छन्। मुख्यतः मैले चाहिँ सुशासनको मुद्दालाई उठान गरेको छु। हाम्रो स्थानीय तहमा हुने जुन पहिचानको कुरा छ त्यसलाई उठान गरेको छु। त्यस पछाडि सर्वसुलभ स्वास्थ्यको कुराहरू उठाएको छु। हाम्रो चाहिँ ग्रामथान गाउँपालिका चाहिँ धेरैजसो मान्छेहरू चाहिँ कृषि पेसामा आबद्ध भएकोले कृषिमा पनि क्रान्ति गर्नुपर्छ भनेर मैले कृषि क्रान्तिको पनि कुरा उठाएको छु। लगायत रोजगारी सृजना र स्थानीय स्रोत साधनलाई चाहिँ कसरी सही सदुपयोग गरेर चाहिँ हामी एउटा समृद्ध ग्रामथान बनाउन सक्छौँ भन्ने मेरो मुख्य कुराहरू छ। मैले जुन पुराना जनप्रतिनिधिहरू छ तिनीहरूबाट चाहिँ मैले मुख्य समस्या चाहिँ कहाँ देखेको हो भने उहाँहरू चाहिँ अहिलेको समय सापेक्ष जुन हुनुपर्ने मनस्थिति छ त्यो मनस्थिति चाहिँ नदेखिएको मैले एकदमै महसुस गरेको छु। जति पनि बजेटहरू छ त्यो चाहिँ खालि बाटोमा हाल्ने, पिचिङ गर्ने, त्यसको के कति महत्त्व छ छैन होइन, कति इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ मध्यनजर नगरेर खालि विकास भनेको चाहिँ रोडमा मात्रै हो भन्ने कुरा मैले देखेको छु। अब शिक्षामा स्तरोन्नति गर्नुपर्छ भन्ने अलिकति पनि मानसिकता नभएको देखेको छु। विगतको के अरे यत्रो वर्ष भइरहँदा पनि कुनै पनि चाहिँ एउटा पनि मिटिङ चाहिँ त्यसरी ल कसरी स्तर उन्नति गर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण स्कुलका प्राध्यापकहरूलाई बोलाएर मिटिङ गरेर चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो कुनै पनि सोच नभएको मैले देखिरहेको छु। त्यसरी नै आफ्नो जुन गाउँपालिका छ त्यसमा शिक्षाको स्थिति के छ, स्वास्थ्यको स्थिति के छ लगायत सम्पूर्ण जुन डेमोग्राफी हुन्छ त्यो डेमोग्राफीको पनि सही ज्ञान नभएको स्थिति छ। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ कस्ता कार्यक्रमहरू हामीले लन्च गर्नुपर्छ होइन, कस्ता के अरे फ्यामिलीहरूमा लक्षित गर्नुपर्छ भन्ने कुराको एकदमै अन्यल रहेको मैले देखेको छु। सबैभन्दा सुरुमा त मैले देखेको ठुलो समस्या भनेको कृषिमा हो। कृषिलाई चाहिँ त्यो कृषिको समस्यालाई चाहिँ समाधान गर्नको लागि दुई तिनवटा मुख्य पाटाहरू छन्, जसमध्ये चाहिँ सुरुमा सिँचाइलाई ध्यान दिनुपर्छ। बाह्रै मास पानी आउने जुन व्यवस्था गर्नुपर्ने हो त्यो व्यवस्था गरिएको छैन, त्यो समस्या हो। अब हामी सबैले भोग्दै आएको मलको समस्या पनि अर्को ठुलो समस्याको रूपमा रहेको छ। त्यसरी नै बजार व्यवस्थापन गर्नुपर्ने अर्को समस्या रहेको छ भने के भन्छ नयाँ नयाँ खालका आधुनिक टेक्नोलोजीहरू पनि भित्र्याउनु पर्ने यो कृषिमा समस्या हो भने त्यसरी नै अन्य अन्य सेक्टरमा जस्तै शिक्षा क्षेत्रमा एकदमै विद्यार्थी दिन प्रतिदिन चाहिँ सरकारी स्कुलमा चाहिँ घट्दो छ र प्राइभेट स्कुलमा पढाइ भए पनि के अरे विद्यार्थी सङ्ख्या भए पनि त्यसमा चाहिँ एकदमै गुणस्तरीय शिक्षाको र व्यावहारिक शिक्षाको एकदमै मैले कमी देखेको छु। कुनै आपद विपद परिरहेको सिचुएसनमा पनि एकदमै क्विक डिसिजन गर्नुपर्ने र क्विक रेस्क्यु गर्नुपर्ने अवस्थामा पनि गाउँपालिकाले चाहिँ त्यसको क्विक रेस्पोन्स र एकदमै जुन लक्षित वर्गमा पुग्नुपर्ने त्यसरी नपुगेको मैले देखेको छु। हाम्रो संविधानले पनि के सुरक्षित गरेको छ भने मातृभूमि, लोकल चाहिँ त्यहाँको संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँ कुनै पनि त्यस्ता खालका गतिविधिहरू अहिलेसम्म नभएकोले गर्दाखेरि सरकारी कामकाजको भाषामा त्यहाँका मुख्य जुन जनसङ्ख्या छ, बहुल्य जनसङ्ख्या त्यहाँ चाहिँ थारू भएकोले गर्दाखेरि कामकाजी सरकारी भाषामा पनि म चाहिँ थारू भाषालाई चाहिँ प्राथमिकतामा दिन चाहन्छु र स्कुलमा पढाउँदा पनि त्यो चाहिँ ऐच्छिकको रूपमा चाहिँ आफ्नो के भन्छ थारू भाषाको किताब पनि पाठ्यपुस्तक पनि व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ र थारू संस्कृतिलाई चाहिँ झल्काउनको लागि एउटा होमस्टे या त पर्यटनहरूलाई चाहिँ आकर्षण गर्नको लागि एक किसिमको सङ्ग्रहालय जस्तो चाहिँ बनाउनु पर्ने र माइनोरिटिज ग्रुपहरू जुन जति पनि छन्, अरू अरू मुसहरहरू हुनसक्छ, त्यो चाहिँ राईको पनि त्यहाँ उपस्थिति छ, लगायत श्रेष्ठहरू अरू अरू छन्, तिनीहरूको पनि एउटा चाहिँ कसरी तिनीहरूको संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ म ध्यान दिन्छु। अब खेलकुदको सवालमा पनि यहाँ चाहिँ ग्रामथान गाउँपालिकाले निकै इतिहास बोकेकै नै हामीसँग रेकर्ड छ। पहिले पहिले पनि राम्रै फुटबल राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन गरेको ठाउँ भएकोले गर्दाखेरि यसमा चाहिँ अझै निरन्तरताका साथ हैन हामीले चाहिँ ध्यान दिन सकेका छैनौँ। त्यसमा चाहिँ आवश्यक एउटा के राष्ट्रिय लेभलको चाहिँ गर्न सकिन्छ भने राष्ट्रिय लेभलको चाहिँ एउटा क्लब स्थापना गर्ने हैन, त्यस पछाडि कम्तीमा पनि दुईटादेखि तिनवटा चाहिँ के अरे खेलकुद मैदानको व्यवस्थापन गर्ने। हुन त योभन्दा अगाडिको स्थानीय सरकारले पनि त्यसमा फोकस चाहिँ गर्न खोजेको छ, तर त्यो जुन अनुसारमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन। हाम्रो देशको चाहिँ एउटा समस्याको रूपमा रहेको युवाहरू चाहिँ वैदेशिक रोजगारको जुन लागि जाने जुन क्रम छ त्यसलाई पनि म रोक्न चाहन्छु। त्यसलाई चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिएर यहीँ तिनीहरूलाई व्यवस्थापन गरेर हुन्छ कि या त के अरे एउटा ग्रामथान गाउँपालिकामा पनि सिपमूलक जुन सिटिभिटी द्वारा मान्यता प्राप्त त्यस्तो खालको संस्थाहरू स्थापना गरेर हुन्छ कि या त कृषि क्षेत्रलाई चाहिँ अझै स्तर उन्नति गरेर युवालाई स्वरोजगार बनाउनुपर्छ भन्ने पक्षमा म ध्यान दिन्छु। यसका साथसाथै जुन हाम्रो समाजमा रहेको छ जुन लैङ्गिक विभेद र चाहिँ जातीय विभेद लगायत जुन अपाङ्गहरूको जुन विभेद छ त्यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने, तिनीहरूलाई चाहिँ लोकल नेतृत्वमा चाहिँ कसरी समावेश गर्न सकिन्छ भन्ने कुरामा म ध्यान दिन्छु भने लैङ्गिक समानतामा चाहिँ प्रमुख कुरा चाहिँ के हो भने महिलाहरूको चाहिँ सशक्तिकरण, त्यसलाई चाहिँ म दुई तिनवटा पक्षले चाहिँ समेट्न चाहन्छु। त्यो पक्ष चाहिँ एउटा चाहिँ उसको आर्थिक उन्नति, उसलाई चाहिँ स्वरोजगार बनाएर हुन्छ कि होइन, उद्यमी बनाएर हुन्छ कि, एउटा स्वरोजगारको पक्षमा ध्यान दिन्छु भने अर्को मानसिक रूपमै चाहिँ छोरी मान्छे कमजोर हुन्छ जुन भन्ने मेन्टालिटी छ त्यसमा पनि के अरे सचेतना कार्यक्रमहरू फैलाएर हुन्छ कि होइन। र अर्को भनेको चाहिँ राजनीतिक रूपमा पनि जबसम्म चाहिँ अपहेलित जुन पछाडि परेका महिलाहरू छन् तिनीहरू चाहिँ नेतृत्व लेभलमा आउँदैन तबसम्म चाहिँ उनीहरूका समस्या समाधान हुँदैन भन्ने मलाई लाग्छ। त्यही भएर यो तिनटै पक्षलाई समेट्दै म महिलाहरूलाई पनि एकदमै नेतृत्व लेभलमा ल्याउन चाहन्छु। मेरो एउटा मात्रै कुरा छ, भोट हाम्रोलाई होइन राम्रोलाई दिनुपर्छ, घोषणापत्रमा होइन कि स्पष्ट सर्वाङ्गीण विकास योजनाहरू सहितको जो व्यक्ति आउँछ उसलाई दिनुपर्छ भन्ने मान्यता राख्छु। त्यसो भएको हुनाले विगतका दिनमा चाहिँ जति पनि उम्मेदवारहरू भए त्यो चाहिँ पैसाको भरमा, नोटको भरमा, पहिलेको पार्टीको विरासतको भरमा चुनाव जित्ने जुन प्रक्रिया छ त्यो चाहिँ एकदमै एकदमै गलत छ। त्यसलाई चाहिँ रोक्दै जहिले पनि भोट दिँदाखेरि चाहिँ कमसेकम एटलिस्ट केही नभए पनि तपाईँहरूले चाहिँ स्पष्ट कार्ययोजना के छ तपाईँहरूसँग, तपाईँहरूलाई भोट दिँदै गर्दाखेरि तपाईँहरूको स्पष्ट कार्ययोजना के छ भन्ने पनि एटलिस्ट त्यति पनि एकदमै सचेत भएर त्यसलाई चाहिँ सोधिदिन, क्वेसन गरिदिनु हुन आग्रह गर्दछु। र म पनि आफ्नो ग्रामथान गाउँपालिकाको उम्मेदवार भइसक्दाखेरि म आफ्नो एउटा चाहिँ स्पष्ट के अरे हाम्रो स्थानीय तहलाई चाहिँ विकास गर्नुपर्ने एकदमै गुरु प्लानका साथ म जनताहरूमाझ आउँछु। र म एउटा चाहिँ पढे लेखेको सचेत एकदम युवा भएको नाताले नेतृत्व गर्नुपर्छ होइन, के अरे आफ्नो स्थानीय सरकारलाई चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने भएकोले गर्दाखेरि मलाई भोट दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म जनता समाजवादी पार्टी जसपा नेपालको तर्फबाट ग्रामथान गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुँ र मेरो चुनाव चिन्ह चाहिँ ढल्केको छाता रहेको छ र यसमा चाहिँ तपाईँहरू सम्पूर्ण ग्रामथान गाउँवासीले चाहिँ आफ्नो अमूल्य मत मतदान गरिदिनुहुन्छ भन्ने विश्वासका साथ म सम्पूर्ण गाउँवासीहरूलाई आफ्नो अमूल्य मतदान प्रदान गरिदिनु हुन हार्दिक आह्वान गर्दछु। नमस्कार, जय मातृभूमि।